आइदिनु बाजालाई म अनुरोध गर्दछु। बाजा कहाँ हुनुहुन्छ?
सबै नागरिकको पहिचान दिउँ, आफ्नो टोल।
ब्यानर बोक्ने बहिनीहरू छौँ, त्यहाँ आइदिन हामी अनुरोध गर्दछौँ। र फेरि म लाइनको पङ्क्तिलाई बताउन गइरहेको छु। नारायण भाइजीको जुन मोटरसाइकलको बाटो देखाउने क्रममा त्यो गाडी रहन्छ र त्यस पछाडि हाम्रा पञ्चकन्या आदरणीय अनुरोध गर्दछु। बाजा हाम्रो आइसकेको होला।
देखि छुटकारा होस्। प्रज्ञावान गुरुको शरणमा जाउँ, प्राणी कल्याणको कार्य बनाऊ। प्राणी सुख
झन् फाइदा पो गरेको छ त। एकातिर संस्कृति फस्टाएको छ भने अर्कोतिर उचाली नसक्नु गनाउने फोहोरको पोको बोकेर हिँड्न पनि परेको छैन। सङ्कलक एक हप्तामा नआए पनि कुनै टेन्सन।
ब्यानर कसले राख्नु भएको छ? सुरेन्द्र भाइजी, हजुरले ब्यानर राख्नु भएको छ भने पनि दिन सक्नुहुन्छ। त्यो त अगाडि गइसक्यो, तपाईँ हेर्नु त।
फोहोर व्यवस्थापनमा विशेष ध्यान दिउँ। कुहिने र नकुहिने फोहोर स्रोतमै छुट्याउँ। कुहिने फोहोरको व्यवस्थापन घरमै गर्ने बानी बसालौँ।
प्रस्तुति बाँकी नै छ। भक्ति सङ्गीतहरू राष्ट्रिय स्तरका हामीसँग थुप्रै कलाकार युवाहरू बाँकी नै हुनुहुन्छ। आदरणीय भक्तकालहरू सज्जन प्रेम, म यहाँमा अनुरोध, म फेरि विनम्र अनुरोध गर्न चाहन्छु, यो हामीले लगाएको डोरीभन्दा बाहिर यहाँहरू बसिदिनु होला र बाँकी बुढा आमाहरूलाई सिटको व्यवस्था छ अगाडि, त्यहाँ कुर्सीमा राखिदिनु होला हाम्रो स्वयंसेवक साथीहरू र यहाँहरूमा म अनुरोध गर्न चाहन्छु। र बाँकी आज।
अरू विषय त मलाई थाहा छैन, मैले त सुँगुरले नसक्ने फोहोर घरमा नै पोख्छु। सुँगुरको फोहोर ठाउँमा सङ्कलन गरेर कम्पोस्ट बनाउँछु। सुन्दा अचम्म लाग्ला, तर मलाई झन् फाइदा पो गरेको छ त। एकातिर संस्कृति फस्टाएको छ भने।
शक्तिको वृष्टि पनि भएको छ, पुष्पको वृष्टि पनि भएको छ, स्नेहको वृष्टि पनि भइरहेको हामीले अनुभूति गरिरहेका छौँ। र पट्टाद्वारा सम्मान गर्दै हुनुहुन्छ केदार भाइज्यूबाट हाम्रो आजको प्रमुख अतिथिज्यूलाई र विशेष अतिथिज्यूलाई पट्टाद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। सुरेन्द्र भाइजी, हजुरले राजकुमार भाइजी हुनुहुन्छ होला, पट्टा लगाइदिनु होला। र
देखि छुटकारा होस्। प्रज्ञावान गुरुको शरणमा जाउँ, प्राणी कल्याणको कार्य बनाऊ। प्राणी सुखमा रमाओस्, दुःखबाट प्राणी मुक्त होस्।
होइन अरूले के गर्दैछ थाहा छैन, मैले पनि उम्लेर नसकेको फोहोर घरमा नै छुट्याएँ। झन् फाइदा पो गरेको छ त। एकातिर पङ्क्ति फस्टाएको छ भने अर्कोतिर उचाली नसक्नु गनाउने फोहोरको पोको बोकेर हिँड्न पनि परेको छैन। सङ्कलक एक हप्तामा नआए पनि कुनै टेन्सन।
फोहोर व्यवस्थापनमा विशेष ध्यान दिउँ। कुहिने र नकुहिने फोहोर स्रोतमै छुट्याउँ। कुहिने फोहोरको व्यवस्थापन घरमै गर्ने बानी बसालौँ।
ಪರಶಿವ ತಾಂಡವ ಪರಮ ಮಂಗಳ ಕಲಾ ಮಹೋತ್ಸವ ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ. ಮೊಳಗಿದೆ ಮದ್ದಳೆ, ಮೊಳಗಿದೆ ಮದ್ದಳೆ, ತೋಂ ತೋಂ ತಗದಿಮಿ ತಗಜಣು ತೋಂ. ಮೊಳಗಿದೆ ಮದ್ದಳೆ, ತೋಂ ತೋಂ ತಗದಿಮಿ ತಗಜಣು ತೋಂ. ಮೊಳಗಿದೆ ಮದ್ದಳೆ. ತಗದಿಮಿ ತಗಜಣು ತಗದಿಮಿ ತಗಜಣು ತಗದಿನ ತೋಂ ತಗದಿನ ತೋಂ ತಗದಿನ ತೋಂ. ಮರುದನಿಗೈದಿದೆ ಹಿಮವತ್ ಶಿಖರವು, ಮರುದನಿಗೈದಿದೆ ಹಿಮವತ್ ಶಿಖರವು.
गरी पाल्नुभएका आदरणीय प्रदेश सभाका सुनिल केसीज्यू र साथै सचिवज्यू, आदरणीय हाम्रो सेवादेवीज्यू र भक्तपुर सेवा केन्द्रका
बन्द थियो त अघि, आइज न, आइज के आइज आइज।
हाम्रो भाइजी माताजीहरू जो हृदयदेखि नै एउटा उमङ्ग उत्साह बोकेर सम्पूर्ण मानव आत्माहरूलाई पावन बनाउन पुनः आफ्नो घर फर्काएर लिएर जानको लागि आउनुभएको छ।
सडक, सार्वजनिक स्थान र नदी किनारामा जथाभावी फोहोर नफालौँ। नागरिक
यो वर्तमान समय भनेको अत्यन्तै घोर कलियुगको समय हो, जसलाई भनिन्छ रौरव नरकको समय। र यसै समयमा नै आज मानव दुखी छ, अशान्त छ, जुन हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसैले यस्तो समयमा जो हामी सबै आत्माहरूको पिता हुनुहुन्छ, जसलाई हामी गड, ईश्वर, अल्लाह भनेर पुकार्ने गर्छौँ, त्यसै पिता परमात्मा आज हाम्रो पुकार सुनेर भक्तिको फल दिनको लागि, ज्ञान र योगबाट हामीलाई सिन्चिनको लागि, पावन बनाउनको लागि यदि शिव परमात्मा जो निराकार हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, उहाँ हामी आत्माको पिता हो भन्नेले यो शिवरात्रिलाई धुमधामसँग मनाउने थिए होला। त्यसैले यो आध्यात्मिक ज्ञान आज हाम्रो यो वर्तमान समय धेरै नै आवश्यकता छ। आध्यात्मिकताले हामीलाई कर्मबाट विलीन।
यस यहाँले हामीलाई शिक्षा दिँदछ। यति भन्दै मेरो छोटो सानो स्वागत मन्तव्य हृदयदेखि नै स्वागत छ, स्वागत छ, स्वागत छ। ओम शान्ति।
धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई र धन्यवादका स्वागतका शब्दद्वारा सबैलाई गर्नुभएको छ। साँच्चीकै हो नि, शिव
अब मिति नि अहिले भयो आज नमरी
अशान्तिबाट मुक्त गराउन परमात्मा यस धरामा अवतरण भएको आज 87औं वर्षको यस यादगार आज भव्यताको साथ हामी हार्दिक अनुरोध गर्दछौँ र यस कलियुगको जुन दुःख दर्दको युगलाई समाप्ति रहोस् र सबैमा कल्याण र शान्ति, सुख र अमन चैन छाओस् भन्ने यादगारको रूपमा जसरी एउटा दीप जल्दछ।
छैन, मैले चाहिँ कुहिने र नकुहिने फोहोर घरमा नै छुट्याउँछु। कुहिने जति फोहोर एक ठाउँमा सङ्कलन गरेर कम्पोस्ट मल बनाउँछु। सुन्दा अचम्म लाग्ला, तर मलाई त फोहोरले झन् फाइदा पो गरेको छ त। एकातिर पौष्टिक ऋण फस्टाएको छ भने अर्को।
के अरे भोजन तथा पानी वितरण भनेर त्यही छ। यहाँ कहाँ त भित्र बजार ठाउँ है, कौडा एउटा यहाँ भित्र।
भिडियो नै खिचेको छु। अटेरी गर्यौ भने 5 देखि 15 हजार रुपैयाँसम्म चुना लाग्ला, विचार गर।
यति धेरै फोहोर थुप्रेको ठाउँमा उहाँले पनि फ्याँक्नुभयो। पुरै सकियो त। बेकारमा बिहानदेखि के तात्ने गर्नुभयो?
सबैले घरबाट निस्किएको थोरै थोरै फोहोर जम्मा भएर यहाँ ढङ्गुर भएको छ। महानगरको गाडी नआउन्जेल सबैले घरमा राखे।
धर्मको बिउ बुद्धत्व प्राप्तिको औषधि दिउ, मनलाई बनाऊ सागर झैँ।
कोहिने फोहोरको व्यवस्थापन घरमै गर्ने बानी बसालौँ। प्लास्टिक जन्य नकोहिने फोहोरको प्रयोग नै घटाउँ र पुनः प्रयोग गरौँ।
ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ. ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ, ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ, ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ, ಪರಮ ಮಂಗಳ ಕಲಾ ಮಹೋತ್ಸವ ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ, ಪರಮ ಮಂಗಳ ಕಲಾ ಮಹೋತ್ಸವ ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ, ಪರಮ ಮಂಗಳ ಕಲಾ ಮಹೋತ್ಸವ ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ.
बन्द थियो त अघि, आइज न, आइज के आइज।
बिचबाट हो कि जाने?
ಪ್ರೇಮದಾರತಿಯ ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ ಪರಮ ಮಂಗಳ ಕಲಾ ಮಹೋತ್ಸವ ಪ್ರದೋಷ ಸಮಯದಿ ಪರಶಿವ ತಾಂಡವ.
प्रत्येक वर्ष महाशिवरात्रि पर्व एवं पशुपतिनाथ साङ्गीतिक कला प्रतिष्ठानद्वारा आयोजित दुई दिवसीय कार्यक्रम हाम्रो पशुपति जिल्लाको रामायण भजन समारोहको बेजोड प्रस्तुति बाँकी नै छ। भक्ति सङ्गीतहरू यात्रै तरिका हामीसँग थुप्रै कलाकार युवाहरू बाँकी नै हुनुहुन्छ। आदरणीय भक्तालु सज्जन प्रेम म यहाँ अनुरोध, म फेरि पुनः अनुरोध गर्न चाहन्छु, जो हामीले लगाएको डोरीभन्दा बाहिर यहाँहरू बसिदिनु होला र बाँकी बुढा आमाहरूलाई सिटको व्यवस्था छ अगाडि त्यहाँ कुर्सीमा राखिदिनु होला हाम्रो स्वयंसेवक साथीहरू र यहाँहरूमा म अनुरोध गर्न चाहन्छु। र बाँकी आज।
ಪರವಶನಾದ ಪರಮೇಶ್ವರನರ್ತನ ಪರ್ವತ ನಂದಿನಿ ದಿವ್ಯಗಾನ ಪರವಶನಾದ ಪರ.
ल के अरे भोजन तथा पानी वितरण भनेर त्यही छ। यहाँ कहाँ त भित्र बजार ठाउँ है, कौडा एउटा यहाँ भित्र।
நாதமிசைக்கும் தேவா நாரிமணிகள் ஆட நாரணன் பிரமனும் நக்கரம் சிரம் கூப்பநாத இசைக்கும் தேவா நாரிமணிகள் ஆட நாரணன் பிரமன்
शायद रउआ हमार सहयोग करतानी, जे भाई करतानी उनका सहयोग बाबा करिए। आ एगो गाड़ी सामान्य रउआ साल भर में 10 गो गाड़ी रउआ दुआर पर हो जाए ना, तेल महंगा बा। दुखवा सुनाई अपन अचारा पसार के, धन होई जिंदगी हमर चरण पखार के, धन होई जिंदगी हमर चरण पखार के। कथी नाम बा भाई? दीपलाल भाई बनी उनका तरफ से बाबा के दरबार में आइल बा 51 रुपए के पुरस्कार बाबा से प्राप्त है। भाई 51 रुपए के 51 लाख की बढ़ोतरी करी, उनकर हर मनोकामना हर इच्छा को पूरा करिए। प्रेम से बोले दान देने वालों की, माता पिता की। दुखवा सुनाई अपन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग।
गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट।